आमा हो, कत्रोवटा फेद रहेछ है।
गतिलो है।
आज चाहिँ हाम्रो
सबै जाँदैन रहेछ है।
ल, यति चाहिँ टिपेँ मैले हो। ल्याऊ। आज चाहिँ मलाई एकदमै है ज्वरो मार्कीले चाहिँ एकदमै सताइरहेको छ। अनि डायरी पनि जानु सकिनँ है, डायरी चाहिँ रन्जु गयो, पुरा सताइरहेको छ। र दबाई चाहिँ खाँदैछु, खानु चाहिँ है पुरा साह्रो पारिरहेको छ र पनि है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र आज चाहिँ त्यही हो, अब मलाई चाहिँ ज्वरो मार्कीले पुरा सताइरहेको छ, डायरी पनि जानु सकिनँ है। अनि अहिले चाहिँ फेरि मौसम भन्नुपर्दा चाहिँ पानी आउला जस्तो भइरहेछ है, पुरै पुरै एकदमै धुम्मेर उयो भइरहेछ। अनि त्यही हो, अहिले चाहिँ अब देख्छ रहेछ ज्वरो मार्की है, अब उयसको चाहिँ पुरा एकदमै। र अहिले चाहिँ अब साथीहरू सब तपाईँहरू पनि सबै जोगिनुहोस् है, पानीमा चाहिँ नभिज्नु रहेछ। पानीमा भिज्यो भने चाहिँ एकदम ज्वरो मार्कीहरू पुरा अब आउँदो रहेछ है। अनि म चाहिँ 2 दिन त्यो घाँस काट्दाखेरि अब पानीमा भिजेको थिएँ है। के गर्नु अब, यो हाम्रो गाउँ बस्तीको काम अब घाँसहरू त काट्नै पऱ्यो है। घाँसहरू काट्दाखेरि अब पानीमा त भिजिन्छै भिजिन्छ। र 2 दिन चाहिँ म भिजेको थिएँ, त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ पुरा अब ज्वरो मार्कीले सतायो भनौँ न है। अब तपाईँहरू पनि अब यसो पानीमा चाहिँ जोगिनुहोस् है, पानीतिर चाहिँ नभिज्नुहोस् है, नभिज्नु रहेछ अब सम्झिँदा चाहिँ है। र सताइरहेको छ र दबाई चाहिँ खाँदैछु, खानु चाहिँ म ठिक हुन्छ होला है। र आज त भिडियो बनाउनु पनि मलाई साह्रो परिरहेको छ। अनि आज चाहिँ त्यही हो, रन्जुले सघाउँछ होला भिडियोहरू बनाउनु पनि है। मलाई चाहिँ एकदमै साह्रो पारिरहेको छ, एकदमै अब कस्तो भइरहेको छ है। दबाईहरू चाहिँ खाँदैछु, खानु चाहिँ अब ज्वरोको मार्कीको सबै दबाईहरू ल्याएर है हेल्थ सेन्टरबाट। त्यस्तै छ अहिले चाहिँ। अब रुघा मार्कीको चाहिँ अब हैजाको चाहिँ एकदमै उयो रहेछ भनौँ न। अब यति बेला चाहिँ जोगिनु पर्ने रहेछ। विशेष गरी चाहिँ पानीतिर चाहिँ नभिज्नुहोस् तपाईँहरू पनि है, पानीतिर भिज्दाखेरि चाहिँ साह्रो पर्ने रहेछ। यहाँ चाहिँ रन्जुले घिउ मही पार्दैछ है, घिउ पनि रेडी भयो अरे हो। घिउ पनि रेडी भइसकेको छ है। अहिले यसलाई चाहिँ निकाल्नुपर्छ फेरि। यो चाहिँ धिरीमै छ अहिले है, धिरीबाट चाहिँ निकाल्नुपर्छ यसलाई फेरि है। निकालेर भाँडामा खनाएर चाहिँ त्यहाँदेखि फेरि यसको घिउ बनिन्छ है।
सबै जाँदैन रहेछ है।
ल, घिउ पनि निक्ल्यो है हाम्रो चाहिँ। र मही चाहिँ खाउँ खाउँ लाग्दो भयो, तर के गर्नु अब ज्वरो मार्कीले सताइरहेको छ। यो चाहिँ खानु चाहिँ मिल्दैन मलाई चाहिँ, अरूलाई मात्रै हो। खानु चाहिँ खाउँ खाउँ लाग्दो लाग्छ मही चाहिँ अब है। दुध गाईको प्योर अब घिउ महीहरू त खानु राम्रो नि, तर के गर्नु अब आफ्नो ज्वरो र मार्कीले सताइगयो।
लु, अब चाहिँ हाम्रो बिमारीलाई चाहिँ है एकदम ज्वरो सर्दी आइरहेछ नि त। अब चाहिँ म अकबरेको सुप खाने अरे नि त अब। अन्त चाहिँ म चाहिँ बनाउनु आँटेको। लु, अकबरेको सुप पनि रेडी भयो है। चाहिँ दामी बल्छ है यो चुल्हामा चाहिँ, मजाले बलिरहेछ है। पाके पनि अब रेडी भयो। ज्यादा कलर मसला चाहिँ पिरो चाहिँ नहालिदिएको है, सादा बनाइदिएको सुप मात्रै। ज्वरो छ नि त, ज्वरोमा फेरि पिरो ज्यादा दिनु हुँदैन। यहाँ चाहिँ मेरो डनाडन दाना पाक्दैछ है। आज चाहिँ म एक्लै हो नि त काम गर्ने, त्यसले गर्दा छिटो छिटो पकाउँदै दानाहरू पनि पकाउँदैछु। दानामा यहाँनिर काटेर हालिरहेको छु है। अब यहाँ चाहिँ भुस ल्याएर लगाइदिन्छु। अझै सबै म एक्लैले हेर्नुपर्छ नि त, घाँसहरू पनि। बिमारी भएपछि के गर्नु। सुप पनि ल्याएँ है पकाएर, अब चाहिँ दिन्छु म उसलाई।
अब चाहिँ रन्जुले यहाँनिर अकबरेको सुप बनाइदिएछ है। सुप खानु मन लाग्यो, अलिक तातो तातो सुप खान्छ, सर्दी भएको छ कि भनेर है। बिजोग भन्दा पनि बिजोग बनाएर आज चाहिँ एकदम सर्दीले हो। चिउरा पनि रहेछ, चिउरा पनि खानु रे। म चाहिँ सर्दी साह्रो पऱ्यो साथी हो। अब यो सुप खान्छु।
सर्दीले चाहिँ बिजोग बनाएछ। 2 दिन पानीमा भिजेको डल्लै निकालेँ। पानीमा चाहिँ भिज्नु हुँदैन रहेछ है। यहाँ चाहिँ कस्तो खालको च्याउ हो यो चाहिँ? यो च्याउ चाहिँ खानुहुन्छ कि हुँदैन है? कति पाउँछ हामीले, तर के च्याउ हो। यहाँ चाहिँ रन्जुले घाँस काट्दैछ। आज चाहिँ बिचराको घाँस काट्नु पर्यो। म चाहिँ सर्दी र ज्वरोले बिजोग पार्यो हो।
बाटो सफा गरिदिएको।
हाँ?
नाली पुरा ब्लक भएछ नि त।
नाली ब्लक भएछ? हो त रहेछ, पानी ब्लक भएछ नि त नालीको। यसरी नाली चाहिँ ब्लक हुन्छ नि त है। यो नाली सफा गरिदियो भने चाहिँ राम्रो चाहिँ राम्रो धेरै। आज चाहिँ मलाई चाहिँ सर्दी र मार्कीले बिजोग पारे साथीभाइ हो। आम्मामा, 2 दिन भिजेको चाहिँ पुरै निकाल्यो डल्लै, पुरा साह्रो पारिरहेको छ। अनि मौसम पनि अहिले चाहिँ पुरा एकदमै उयो भइरहेछ है, धुम्म लागेर कस्तो भइरहेछ। रन्जु घाँस काट्दैछ, म चाहिँ के गर्नुपर्ने। आम्मामामा, लु हाम्रो चाहिँ यहाँनिर खोर्सानी चाहिँ झारले छोपिरहेछ है, गोड्नु पनि भ्याएको छैन, पुरै झारले छोपेछ। राम्रो चाहिँ राम्रो आएको रहेछ यहाँ पनि खोर्सानी चाहिँ, तर झारले चाहिँ पुरै छोपेको छ नि त। अनि यो झार चाहिँ गोड्नु पर्ने हो। सब्जीको लागि चाहिँ अलिकति फर्सीको मुन्टा लानु पर्यो। यहाँ चाहिँ फर्सी अलिक राम्रो आएको छ ड्याम्मै। फर्सीको मुन्टा पनि टिपेँ, अनि इस्कुसको मुन्टा पनि। अब बिँ अनि मुला मिसाएर खानुपर्छ है। यति चाहिँ टिपेँ मैले हो। धुम्म लागेर चाहिँ केही देख्दैन, पुरै धुम्म लाग्यो है। पुग्यो भारी? ल, भारी पनि पुऱ्याएछ रन्जुले। ल, अहिले चाहिँ हल्का उग्रियो है दिन। अघि चाहिँ बिहान चाहिँ पुरै पानी पर्ला जस्तो भइरहेको थियो, अहिले चाहिँ उग्रियो। दिउँसो चाहिँ उक्रिने रहेछ, उक्रिन्छ है, राम्रै हुने रहेछ दिउँसो। बिँ नै त छैन रहेछ। हाँ? टिप्ने? लु टिप। उपर रहेछ हौ, ठुल्ठुलो अलिक मजाको।
खोर्सानीलाई के भयो?
खोइ के भएको? यहाँ रहेछ नि।
खानु चाहिँ मिठो कलिलो मसिनो।
हो र? मसिनो राम्रो हुन्छ?
खोर्सानी पनि लैजाउँ न एक दुईवटा।
होइन, म खाँदिनँ म। आम्मामा। ज्वरो साह्रो परिरहेछ। बिँ किन नफलेको है? पछि चाहिँ कस्तो बाक्लो फल्छ, अहिले चाहिँ फल्दैन फेरि है। ल्याऊ, पुग्छ मलाई।
मिसाउनु हो?
बिँ फाल्टै भुट्नुपर्छ नि। खै ल्याऊ त। यस्तो दुइटा जस्तो लैजाउँ न मैले पनि। मसिनो छ नि त, उयो थिएछ नि ठुलो।
ठुलो राख्नु।
पुग्छ यति हो काफी। ल, सब्जी त हो। कहाँ गएको च्याउ खोज्नु? तल पुग्यो? छैन हौ च्याउ है।
खोर्सानी त अर्को हेर्दा हाम्रै राम्रो रहेछ अलिक भए पनि।
हो र?
परतिर मैले बिहान डेरी जाँदा हेरेको थिएँ त।
लागेन राम्रो।
त्यो।
हराइसकेको कतैको।
के गरेन? ए चिउराले उयो भयो भनेको, ग्यास भयो भनेको कि के भयो? घाँटी पोलेको।
आउने गाडी होइन।
भयो, निकाल्नु ल, निकाल्नुहोस्, म निकालिदिन्छु नि। ज्वरो ठिक होस् नि।
आउँदैन के?
हो च्याउ रहेछ, लु लु आम्मा हे, लु च्याउ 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 पाएँ, च्याउ पाएँ लु रन्जुले।
गतिलो पायो।
यहाँ नयाँ ठाउँमा पलाउनु थालेछ है। लु लु आम्मा हो, कत्रोवटा भेद रहेछ लु।
गतिलो है। अन्त यति छ, तेज छ नि।
च्याउ चाहिँ च्याउ पाएँ रन्जुले।
च्याउ खोजेको सिकारीले भेटिछ अरे।
दामी च्याउ पाएछ, च्याउ चाहिँ दामी पाएँ लु।
क्या सफा है।
ठुलो रहेछ यो चाहिँ, मजाको रहेछ। म चाहिँ त्यो बाटो कति ताल हिँडेँ कि अरू गरेँ साथीभाइ भेटिनँ। रन्जुले चाहिँ कसो कसो गरेर देखेछ च्याउ, मजाको च्याउ पायो। ल ठिकै मुन्टासँग भुटेर खानु पनि हुने रहेछ है।
हुन्छ के लाग्छ होइन?
के लाग्छ छैन। आम्मा च्याउ पनि पाएँ, अब धुँदैछ रन्जुले। ल्याउ त। ल च्याउ, ल च्याउ पनि पायो आज चाहिँ। के भन्छ न
ए तपाईँको हातले मैला भयो नि त।
के पनि हुँदैन। के पाएछ भाइ?
च्याउ।
च्याउ पाएछ?
यो कट्लोपट्टि यसरी गरी हुन्छ, गरी पनि यसरी हुन्छ नि त।
आज चाहिँ हाम्रो सब्जी चाहिँ है।
सुसन होइन भाइ, सुगम हौ। अर्ग्यानिक सब्जी त कम्ती छैन तपाईँको छेउमा अन्त।
यस्तो खानुहुन्छ त माथि पनि
हुन्छ सफा। च्याउ पनि केलाइसक्यो है। अब चाहिँ काट्ने फेरि मुला र बिँ यसो काट्नुपर्छ ल।
त्यो चाहिँ के हो?
आँटाको केही हुँदैन। आम्माम सब्जी त कुन खाने हौ।
लु बर्खाले गर्दाखेरि चाहिँ ग्यास नआएर है, ग्यास सकेर चाहिँ हाम्रो चाहिँ चुल्हामा भात पकाएर खाइ हुँदैछ अहिले चाहिँ।
यहाँ थियो नि तपाईँको। लु च्याउको सब्जी पनि रेडी भयो है एकदम।
अब चाहिँ हाम्रो खाना खाने भएको यो चाहिँ हो बीको सब्जी है, यो चाहिँ हो च्याउको सब्जी।
कस्तो मजाले खान्छ हेर्नुहोस् ल भाइले अब।
च्याउसँग दामी
खाना।
दामी है।
खोर्सानी खोइ ए वा मिठो। यो खोर्सानी हो, मिठो नै खाना।
आज भने चाहिँ सर्दी लागेर मलाई चाहिँ एकदम साह्रो पऱ्यो है, अनि भिडियो बनाउनु पनि पाइनँ त्यति खास चाहिँ, र यस्तै छ अब भिडियोहरू पनि।
र यति भन्दै आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।